Hi everyone, namaste. Welcome to all on this YouTube channel English Grammar Lessons. तपाईहरुलाई यस YouTube channel English Grammar Lessons मा स्वागत छ। आउनुस्, आजको भिडियो सुरु गर्नुभन्दा पहिला हामीले हिजो के सिकेका थियौँ भन्ने कुरा हामी छोटो रूपमा त्यसको रिभिजन गर्नेछौँ। हिजो हामीले चाहिँ टेन्सको इन्ट्रोडक्सनको बारेमा हामीले सिकेका थियौँ, टेन्सको परिचय हामीले सिकेका थियौँ, टेन्स भनेको के हो हैन, टेन्स कति प्रकारको हुन्छ भन्ने कुरा सिकेका थियौँ। टेन्स तीन प्रकारको हुन्छ, प्रेजेन्ट, पास्ट र फ्युचर। र मैले तपाईलाई यो पनि सिकाएको थिएँ कि हरेक टेन्सको के हुन्छ, चार चारवटा ब्रान्चहरू हुन्छ भनेर सिकाएको थिएँ। र मैले तीमध्येमा चाहिँ प्रेजेन्ट टेन्सको चारवटा ब्रान्चहरू के के हुन् भन्ने कुरा पनि मैले तपाईलाई सिकाएको थिएँ। प्रेजेन्ट टेन्सको चारवटा ब्रान्चहरू simple present tense, present continuous tense, present perfect tense र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स हैन। मैले तपाईलाई ती चारवटा टेन्सको परिचय पनि दिएको थिएँ, बताएको थिएँ है। आज हामी चाहिँ ती चारवटा टेन्स मध्ये है, प्रेजेन्ट टेन्सको त्यो चारवटा ब्रान्चहरूमध्ये हामी चाहिँ आज सिम्पल प्रेजेन्ट टेन्सको बारेमा हामी पढ्नेछौँ। पहिलो ब्रान्च सिम्पल प्रेजेन्ट टेन्सको बारेमा हामी पढ्नेछौँ है। सिम्पल प्रेजेन्ट टेन्स भनेको के हो त? सामान्य वर्तमान काल है, सामान्य वर्तमान काल। अनि अब यो सिम्पल प्रेजेन्ट टेन्समा हामी कस्तो प्रकारको वाक्यहरू बनाउँछौँ भने अहिले वर्तमान समयमा कुनै सामान्य कुराहरू हामी जुन गर्छौँ त्यो कुराहरूलाई हामीले व्यक्त गर्नको लागि हामीले सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्छौँ। हाम्रो दैनिक बानी व्यवहारहरू, हाम्रो हेबिटहरू, हामीले दैनिक गर्ने कामहरूको बारेमा हामीले बताउनु पर्दाखेरि पनि हामी चाहिँ यो टेन्सको प्रयोग गर्छौँ। साथै ध्रुव सत्य कुराहरू हैन, जुन चाहिँ युनिभर्सल ट्रुथ हैन, जुन ध्रुव सत्य कुराहरू हुन्छन् हो ती कुराहरूलाई व्यक्त गर्नको लागि पनि हामी यो टेन्सको प्रयोग गर्छौँ है। त्यस कारणले गर्दा अब तपाईहरुले के बुझ्नु पर्छ भने हरेक टेन्सको के हुन्छ, स्ट्रक्चर हुन्छ है। तपाईले 12वटा टेन्सहरू पढ्नुहुनेछ, ती 12वटा टेन्समा हरेक टेन्सको के हुन्छ, एउटा एउटा चाहिँ स्ट्रक्चर हुन्छ र हामीले चाहिँ त्यो स्ट्रक्चरमा रहेर हामीले विभिन्न किसिमको सेन्टेन्सहरू बनाउनु पर्ने हुन्छ। र त्यसै गरी अब हामी हेर्नेछौँ यहाँनिर यो सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर यस्तो रहेको छ, subject plus verb 1 verb 5 plus object हैन, subject plus verb 1 verb 5 plus object। अब सब्जेक्ट भनेको के हो भन्ने कुराहरू तपाईलाई थाहा छ कि छैन? थाहा छैन भने तपाईहरुले मेरो पुरानो भिडियोहरूमा तपाईले हेर्नुहोला, तपाईले त्यहाँ सब्जेक्ट भनेको के हो भनेर तपाईले बुझ्नुहुनेछ है। अनि भर्ब 1 भर्ब 5 हैन, भर्ब भनेको के हो त्यो बुझ्नको लागि तपाईले मेरो अघिल्लो भिडियोहरू तपाईले मेरो युट्युब च्यानलमा गएर तपाईले भिडियोहरू सर्च गरेर हेर्नुभयो भने, भर्बको भिडियो हेर्नुभयो भने तपाईले त्यहाँनिर verb 1 verb 2 verb 3 verb 4 verb 5 हैन, तपाईले सयौं भर्बहरू त्यहाँ पाउन सक्नुहुनेछ। अब हामी चाहिँ यो सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चरलाई प्रयोग गरेर हामी केही सेन्टेन्सहरू बनाउनेछौँ र तपाईहरुलाई म यो सेन्टेन्सहरू कसरी बनाउने, यो स्ट्रक्चरलाई प्रयोग गरेर सेन्टेन्सहरू कसरी बनाउने भन्ने कुरा म तपाईहरुलाई सिकाउने छु। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ दुईवटा अरू थप स्ट्रक्चरहरू बनाएको छु। यो मैले नबनाए पनि हुन्थ्यो हैन, किनभने मुख्य स्ट्रक्चर त यो मात्रै हो। तर पनि मैले यो किन बनाएको भने तपाईहरुलाई सजिलो होस् भन्नको लागि है। तपाईले चाहिँ कुन सब्जेक्टसँग भर्ब 1 को प्रयोग गर्ने र कुन सब्जेक्टसँग तपाईले भर्ब 5 को प्रयोग गर्ने भनेर तपाईहरुलाई थाहा होस् भन्नको लागि मैले चाहिँ यो बनाइदिएको छु। तपाईहरु हेर्न सक्नुहुन्छ, singular noun he she it plus verb 5 plus object हैन। यसबाट हामी के बुझ्छौँ भने सिङ्गुलर नाउनसँग, हीसँग, सीसँग, इटसँग हामी भर्ब 5 को प्रयोग गर्छौँ है। त्यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ plural noun I, we, you, they plus verb 1 plus object हैन। हामीले यहाँ के बुझ्यौँ भने प्लुरल नाउनसँग, आईसँग, वीसँग, युसँग, देसँग हामीले भर्ब 1 को प्रयोग गर्छौँ है। अब मैले चाहिँ तपाईहरुलाई यी स्ट्रक्चरहरूलाई प्रयोग गरेर मैले यहाँ चारवटा सेन्टेन्सहरू बनाइदिएको छु तपाईहरुलाई राम्रोसँग बुझाउनुको लागि। तपाईहरु हेर्न सक्नुहुन्छ। अब यो दुईवटा, यो पहिलो र दोस्रो सेन्टेन्स मैले यो स्ट्रक्चरलाई प्रयोग गरेर बनाएको छु है। She sings a song, उनी गीत गाउँछिन् हैन। सी भनेको यो सब्जेक्ट है, अनि सिङ्स भनेको भर्ब 5, सिङ भनेको भर्ब 1 हो भने सिङ्स भनेको भर्ब 5 हो है, अनि यो अब्जेक्ट। यसरी मैले यो स्ट्रक्चरलाई प्रयोग गरेर यो सेन्टेन्स बनाएँ। त्यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ, David goes to the office every day हैन, डेभिड हरेक दिन कार्यालय जान्छ हैन, अथवा डेभिड दिनदिनै कार्यालय जान्छ, ऊ दैनिक रूपमा कार्यालय जान्छ भन्न खोजेको है त। अब यसलाई तपाईले यो सेन्टेन्सलाई पनि मैले कसरी बनाएँ भन्दाखेरि यही स्ट्रक्चर प्रयोग गरेर बनाएँ हैन। सिङ्गुलर नाउन, यो डेभिड भनेको सिङ्गुलर नाउन हो है, अनि गोज भनेको भर्ब 5 हो र to the office every day भनेको अब्जेक्ट हो। यसरी मैले चाहिँ यो स्ट्रक्चरलाई प्रयोग गरेर मैले यो दुईवटा सेन्टेन्सहरू बनाएँ है। अब तपाईले पनि यी स्ट्रक्चरहरूको प्रयोग, यो स्ट्रक्चरलाई प्रयोग गरेर तपाईँले पनि धेरै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ है। अब त्यसै गरी अब यो दुईवटा जुन यो दुईवटा सेन्टेन्स छ, यो मैले चाहिँ यो तल्लोको स्ट्रक्चरलाई प्रयोग गरेर मैले बनाएँ है। तपाईँ हेर्न सक्नुहुन्छ, I read a novel today, होइन, म आज उपन्यास पढ्छु है। अब यहाँ हेर्नुहोस्, आई भनेको सब्जेक्ट यो है त, सब्जेक्टमा आई, अनि रिड भनेको भर्ब वान र अ नोभेल टुडे भनेको चाहिँ के हो त? अब्जेक्ट हो। त्यसै गरी तपाईँ तल हेर्न सक्नुहुन्छ, the boys play cricket है, केटाहरू क्रिकेट खेल्छन् है। The boys play cricket, केटाहरू क्रिकेट खेल्छन् भन्ने कुरा छ। यो पनि मैले यो स्ट्रक्चरलाई प्रयोग गरेर बनाएको हो। तपाईँ हेर्न सक्नुहुन्छ, प्लुरल नाउन, यो the boys भनेको के हो त? प्लुरल नाउन हो, होइन। यो the boys भनेको प्लुरल नाउन हो, अनि यो भनेको के हो त? भर्ब वान हो, होइन। अनि यो भनेको यस मैले चाहिँ यो स्ट्रक्चरलाई प्रयोग गरेर मैले यो दुईटा सेन्टेन्सहरू बनाएँ, the boys play cricket, होइन, हरू क्रिकेट खेल्छन्, होइन। यहाँ पनि त्यही हो, होइन। यो सब्जेक्ट भयो, होइन, यो सब्जेक्ट भयो, यो भर्ब फाइभ भयो, अनि यो अब्जेक्ट भयो है। यस्तै प्रकारले तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँनिर हामीले के गरौँ त? यो स्ट्रक्चरलाई प्रयोग गरेर हामीले सिम्पल प्रेजेन्ट टेन्सका अफर्मेटिभ सेन्टेन्सहरू बनायौँ। भर्खरै हामीहरूले के सिक्यौँ भन्दाखेरि सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभ सेन्टेन्सहरू कसरी बनाउने, होइन, त्यसको स्ट्रक्चरलाई प्रयोग गरेर, होइन, सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चरलाई प्रयोग गरेर अफर्मेटिभ सेन्टेन्स अथवा पोजिटिभ सेन्टेन्सहरू कसरी बनाउने भन्ने कुरा हामीले सिक्यौँ र हामीले बनाएका ती पोजिटिभ सेन्टेन्सहरू यहाँ छन् है। अब हामी चाहिँ यी पोजिटिभ सेन्टेन्सहरूलाई अब हामीले नेगेटिभमा कसरी चेन्ज गर्ने अथवा नेगेटिभ कसरी बनाउने भन्ने कुरा हामी यहाँ सिक्नेछौँ है। तपाईँहरू हेर्न सक्नुहुन्छ, अब नेगेटिभ सेन्टेन्स बनाउनुको लागि पनि एउटा स्ट्रक्चर छ, होइन। तपाईँलाई बुझ्न सजिलो होस् भनेर मैले यो बनाइदिएको छु। Subject plus helping verb plus not plus verb one plus object, होइन। यो चाहिँ यो सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ बनाउने मुख्य स्ट्रक्चर हो है। र यसले चाहिँ अब यहाँनिर हेल्पिङ भर्ब छ। अब यो टेन्सको हेल्पिङ भर्बहरू के हो भन्दाखेरि डु र डज हो है। सिम्पल प्रेजेन्ट टेन्सको हेल्पिङ भर्बहरू डु र डज हुन्छ र यो डु र डजको प्रयोग कतिखेर हुन्छ भने जब हामी अफर्मेटिभ बनाउँदाखेरि पनि कहिलेकाहीँ युज हुन्छ, धेरै युज हुँदैन, तर नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि, इन्ट्रोगेटिभ सेन्टेन्स बनाउँदाखेरि चाहिँ हामीलाई यो हेल्पिङ भर्बको आवश्यकता पर्दछ। त्यस कारणले गर्दाखेरि अब हामी यहाँ नेगेटिभ बनाउन गएका छौँ, त्यो भएर हामीलाई चाहिँ यहाँनिर यसको हेल्पिङ भर्बको आवश्यकता पर्दछ, डु र डज है। डु र डज हेल्पिङ भर्ब पछि नट लगाएपछि त्यो सेन्टेन्स नेगेटिभ हुन्छ, होइन। त्यसै अब अझ तपाईँलाई सजिलो होस् भन्नलाई फेरि अघि जस्तै मैले चाहिँ अलि डिटेल रूपमा मैले यहाँनिर के गरिदिएँ भने सिङ्गुलर नाउन he C इटसँग हामीले does not plus verb one plus अब्जेक्टको प्रयोग गर्ने, होइन। त्यसै गरी अब plural noun I, we, you, देसँग हामीले do not plus verb one plus अब्जेक्टको प्रयोग गर्ने है। हामीले चाहिँ यो स्ट्रक्चर प्रयोग गरेर हामी चाहिँ यी सेन्टेन्सहरूलाई हामी नेगेटिभमा चेन्ज गर्न सक्छौँ, होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ, अब यहाँनिर 1 र 2 नम्बरको सेन्टेन्सहरू छ नि हाम्रो, अघि हामीले अफर्मेटिभ बनाएको यो सेन्टेन्सलाई हामीले यसरी नेगेटिभ बनाउँछौँ है। She does not sing a song, होइन, उनी गीत गाउँदिनन्। David does not go to the office every day है। David does not go to the office every day है। डेभिड दैनिक रूपमा अफिस जाँदैन अथवा डेभिड दिनदिनै अफिस जाँदैन, होइन। अनि यो दुईवटा सेन्टेन्सलाई मैले कसरी बनाएँ भन्दा हेर्नुहोस् त, यो चाहिँ सिङ्गुलर नाउन प्रोनाउन भयो है। यो चाहिँ सिङ्गुलर प्रोनाउन हो भने यो चाहिँ सिङ्गुलर प्रोनाउन हो, यो चाहिँ सिङ्गुलर नाउन हो है। सी अनि डज not है, सी डज not अनि भर्ब वान अनि अब्जेक्ट। यो पनि हेर्नुहोस्, सिङ्गुलर नाउन अनि डज not अनि भर्ब वान अनि अब्जेक्ट, होइन। यो चाहिँ गो चाहिँ भर्ब वान भयो। त्यसै गरी यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ, आईसँग हामीले do नटको प्रयोग गरेका छौँ। I do not read a novel today, म आज उपन्यास पढ्दैन है। I do not read a novel today, म उपन्यास पढ्दैन। The boys do not play cricket, केटाहरू क्रिकेट खेल्दैनन्। The boys do not play cricket, केटाहरू क्रिकेट खेल्दैनन्, होइन। यहाँनिर पनि हामीले के हेऱ्यौँ भन्दाखेरि हामीले चाहिँ के गर्यौँ भने यो तलको स्ट्रक्चरलाई प्रयोग गरेर हामीले चाहिँ यी सेन्टेन्सहरू बनायौँ है। तपाईँहरू हेर्न सक्नुहुन्छ, आई, यो आई भइहाल्यो, होइन। Do not, यो do not भइहाल्यो, होइन। यो रिड भनेको चाहिँ यो भर्ब वान भयो अनि बाँकी यो अब्जेक्ट भयो। त्यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ, the boys भनेको प्लुरल नाउन भयो, do not भनेको यो do not भयो हेल्पिङ भर्ब, अनि प्ले भएको भर्ब वान भयो र बाँकी यो क्रिएट अब्जेक्ट भयो। यसरी हामीले चाहिँ यी सेन्टेन्सहरूलाई हामीले यसरी नेगेटिभमा चेन्ज गरेका छौँ। अब तपाईँले पनि यस्तै प्रकारको सेन्टेन्सहरू धेरै, यस्तो सेन्टेन्सहरू धेरै बनाउनुहोस् हैन, अनि त्यसलाई प्र्याक्टिस गर्नुहोस्, त्यसपछि तपाईँ नेगेटिभमा चेन्ज गर्नुहोस्। जब हामी यो स्ट्रक्चरलाई प्रयोग गरेर सेन्टेन्स बनाइरहेका हुन्छौँ, यहाँनिर के हुन्छ भन्दाखेरि डज not आएपछि भर्ब वान हुन्छ। जब चाहिँ हामीले नेगेटिभ बनाउँदाखेरि यदि डज आयो भने भर्ब चाहिँ भर्ब फाइभबाट चेन्ज भएर भर्ब वान हुन्छ है। तर यहाँनिर यसमा चाहिँ हुँदैन है। यहाँनिर चाहिँ तपाईँको plural noun I, we, you, देसँग चाहिँ हामीले भर्ब वान पहिला अफर्मेटिभमा पनि भर्ब वान थियो र नेगेटिभ बनाउँदा पनि भर्ब वान नै हुन्छ भने, तर हाम्रो चाहिँ यो सिङ्गुलर नाउन अनि he, C, इटसँग चाहिँ हामीले डज प्रयोग गर्दाखेरि हामीले भर्ब फाइभलाई भर्ब वान बनाउनुपर्छ। कहिले पनि यहाँ के हुन्छ भने जहाँ डज आउँछ त्यहाँ भर्ब फाइभ आउँदैन, जहाँ भर्ब फाइभ आउँछ त्यहाँ डज आउँदैन। जस्तै यहाँनिर हेर्नुहोस् त, सी सिङ्स अ सङ। अब यहाँनिर चाहिँ तपाईँको डज आएको छैन होइन, तर त्यस कारणले गर्दाखेरि यहाँनिर के छ, भर्ब फाइभमा छ भने यहाँ चाहिँ तपाईँको डज आएको छ, यहाँ चाहिँ भर्ब वान छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने अब हेल्पिङ भर्ब भनेको के हो त, डु र डज हो है। हरेक टेन्समा हेल्पिङ भर्ब हुन्छ है, हरेक टेन्स 12वटै टेन्समा हेल्पिङ भर्बहरू छन् हैन। सिम्पल प्रेजेन्ट र सिम्पल पास्ट टेन्समा स्ट्रक्चरमा चाहिँ त्यो हेल्पिङ भर्बहरू देखिँदैन, तर त्यहाँ हेल्पिङ भर्ब हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यस कारणले हामी यो बुझ्नुपर्छ कि सिम्पल प्रेजेन्ट टेन्सको हेल्पिङ भर्बहरू do र डज हो हैन। अहिलेसम्म हामीले के सिक्यौँ भने सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभ सेन्टेन्सहरू कसरी बनाउने अनि सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ सेन्टेन्सहरू कसरी बनाउने हैन। र अब हामी चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ सेन्टेन्सहरू कसरी बनाउने भन्ने कुरा हामी सिक्दैछौँ। र इन्ट्रोगेटिभ सेन्टेन्स भनेको चाहिँ डब्लुएच क्वेसन हुन्छ, यस नो क्वेसन हुन्छ अनि ट्याग क्वेसन हुन्छ। र हामी चाहिँ अब यी तिनवटा मध्येमा हामी चाहिँ ल यस नो क्वेसन हामी सिक्दैछौँ कसरी यस नो क्वेसन बनाउने भनेर। अनि यस नो क्वेसन बनाउने स्ट्रक्चर यस्तो छ, हेल्पिङ भर्ब पनि भन्न सक्नुहुन्छ यहाँनिर, helping verb subject plus verb one plus object अनि क्वेसन मार्क, अथवा do does plus subject plus verb one plus object अनि क्वेसन मार्क। यो चाहिँ कस्तो भने यो सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ हामी डु र डज राख्छौँ, त्यस कारणले मैले यहाँनिर do does बनाइदिएँ। Do does plus subject plus verb one plus object अनि क्वेसन मार्क है। अब चाहिँ हामी हेर्न सक्छौँ यहाँनिर, अब अघि जस्तै होइन, मैले चाहिँ यहाँनिर डज सिङ्गुलर नाउन, यो डजको प्रयोग कोसँग गर्ने भन्दाखेरि सिङ्गुलर नाउनसँग, he, C, it अनि भर्ब वान प्लस अब्जेक्ट होइन। यहाँनिर डज आएको कारणले गर्दा यहाँनिर भर्ब वान हुन्छ। त्यसै गरी do plural noun I, we, you, they plus verb one plus object अनि क्वेसन मार्क है। अब हामी चाहिँ यो स्ट्रक्चरलाई प्रयोग गरेर हामी यहाँनिर यस नो क्वेसन बनाउन सक्छौँ, हामीले बनाएका छौँ। अब एउटा त तपाईँको स्ट्रक्चरलाई हेरेर बनाउन सक्नुहुन्छ। एउटा सजिलो कुरा के थाहा छ, के गर्न सकिन्छ भने यो चाहिँ अफर्मेटिभ सेन्टेन्स छ होइन। हामीले के थाहा पाउनुपर्छ भने यी सेन्टेन्सहरूको हेल्पिङ भर्ब कुन हो अथवा कुन सेन्टेन्ससँग कुन हेल्पिङ भर्ब प्रयोग हुन्छ भनेर थाहा पाउनुपर्छ हामीले है। सिङ्गुलर नाउन र सिङ्गुलर प्रोनाउनसँग हामीले डजको प्रयोग गर्छौँ भनेको यो दुईवटा सेन्टेन्समा यो भनेको चाहिँ सिङ्गुलर प्रोनाउन हो भने यो चाहिँ सिङ्गुलर नाउन हो होइन। यहाँ भर्ब फाइभ छ दुवैमा, त्यस कारणले हामीले के बुझ्नु पऱ्यो भने यो यता सिङ्गुलर नाउन भएको कारणले गर्दाखेरि पनि र यहाँनिर भर्ब फाइभ भएको कारणले गर्दाखेरि पनि हामीले के थाहा पाउनुपर्छ भने यहाँनिर डजको प्रयोग हुन्छ भनेर थाहा पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले के गर्ने त अब सजिलो के छ भने यो अफर्मेटिभ सेन्टेन्सको अगाडि जुन हेल्पिङ भर्ब लाग्ने हो त्यो हेल्पिङ भर्बलाई अगाडि राखिदियो भने र बाँकी सेन्टेन्स जस्तोको जस्तै सारिदिने र अन्तमा क्वेसन मार्क राखिदियो भने यस नो क्वेसन भइहाल्छ। जस्तै तपाईँको हेर्नुहोस् न, अब हेर्नुहोस् है, सी सिङ अ सङ, यहाँ सिङ्स हुनु पर्थ्यो होइन, सिङ्स छैन किनभने यहाँ डज आएको छ, त्यही भएर सी सिङ अ सङ। हामीले के गर्यौँ भने सुरुमा डज ल्याएर राखिदियौँ होइन, अनि बाँकी चाहिँ हामीले जस्तोको त्यस्तै राखिदियौँ। तपाईँ हेर्न सक्नुहुन्छ है त, यो डज आयो, यो बाँकी त सेम यस्तै छ, खालि यो यस मात्र यहाँ यस छ, यहाँ एस छैन होइन, किनभने यहाँ यस नहुनुको पछाडि डज भएको कारणले गर्दाखेरि। अब यहाँनिर does David go to the market every day होइन, के अब यहाँनिर चाहिँ यस नो क्वेसनको बारेमा मैले तपाईँलाई भर्खर भने यस नो क्वेसन भनेको के हो भने कुनै पनि प्रश्नको उत्तर यस अथवा नोमा दिन सकिन्छ होइन भने त्यसलाई हामी यस नो क्वेसन भन्छौँ। जस्तै does she sing a song, के उनले गीत गाउँछिन् भन्दाखेरि अब गाउँछिन् भने हामीले यस भन्ने, गाउँदैन भने नो भनिदिने होइन। त्यसै गरी यहाँनिर does David go to the office every day, does David go to the office every day, के डेभिड दैनिक रूपमा कार्यालय जान्छ भन्ने छ। जान्छ भने यस, जान्न भने नो। त्यसैले यो पनि यस नो क्वेसन भयो। यहाँ पनि हामीले के गर्यौँ, डज राख्यौँ, बाँकी जस्ताको त्यस्तै हामीले सारिदियौँ होइन। खालि एउटा फरक छ, यहाँनिर डज आएको छ, यहाँ चाहिँ भगवान छ, गो छ होइन, यहाँ चाहिँ गोस थियो।
अब तलतिर 3 र 4 मा हामीले हेऱ्यौँ भने यहाँ पनि हेरौँ, तपाईँ हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ केही गर्नु पर्दैन, जस्तो यहाँ एकदम सजिलो छ। यहाँ चाहिँ कुनै यसलाई हटाउनु पर्ने पनि छैन, यसलाई थप्नु पर्ने अवस्था पनि छैन, होइन। हेर्नुहोस् त, यहाँ डुसँग यो सेन्टेन्स है, यो सेन्टेन्सको अगाडि मैले डु राखिदिएँ, यो दुइटाको अगाडि मैले डु राखिदिएँ र यो यस्तो क्वेसन भइहाल्छ है। Do I read a novel today, होइन, do I read a novel today अनि क्वेसन मार्क है। त्यसै गरी यहाँनिर the boys play cricket होइन छ भने अगाडि मैले डु राखिदिन्छु, do the boys play cricket होइन, do the boys play cricket होइन, के केटाहरू क्रिकेट खेल्छन्? खेल्छन् भने यस, खेल्दैन भने नो होइन। Do I read a novel today, के म आज उपन्यास पढ्छु? पढ्छु भने यस, पढ्दैन भने नो होइन। यसरी हामीले चाहिँ यस्तो क्वेसन बनाउन सक्छौँ है, एकदम सजिलो छ। तपाईँहरू पनि यो कुरा बुझ्नु होला कि हामीले चाहिँ हेल्पिङ भर्बलाई फर्स्टमा राख्ने हो, बाँकी सबै सेन्टेन्सलाई जस्तो जस्तो लेखिदिने र अन्तमा क्वेसन मार्क राख्ने होइन। तर हामीले डज आयो भने चाहिँ हामीले यो भर्बमा भएको भर्ब 5लाई हटाएर भर्ब 1 बनाउनुपर्छ अथवा यस अथवा यसलाई हटाउनु पर्ने हुन्छ। यति चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यसरी हामीले चाहिँ इन्ट्रोगेटिभ सेन्टेन्स बनाउन सिकिरहँदा अब हामी चाहिँ डब्लुएच क्वेसन बनाउन सिकिरहेका छौँ है। अब डब्लुएच क्वेसन भनेको के हो त भन्दाखेरि जुन क्वेसनहरू डब्लुएच वर्डबाट सुरु हुन्छन् त्यस्तो खालको चाहिँ क्वेसनहरूलाई हामी डब्लुएच क्वेसन भन्छौँ है। अब यहाँनिर चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, जस्तै डब्लुएच वर्डहरू what, where, who, when, why, how होइन, अझ अरू पनि छन्। अब यस्तो यी वर्डहरूबाट यदि कुनै सेन्टेन्स सुरु हुन्छ भने त्यस चाहिँ के हुन्छ त डब्लुएच क्वेसन हुन्छ त्यो है, र अन्तमा क्वेसन मार्क हुन्छ। त्यसै गरी अब हामी हेर्छौँ यहाँनिर यसको structure WH word plus do does plus subject plus verb 1। यो चाहिँ के हो त? यो सिम्पल प्रेजेन्ट टेन्सको डब्लुएच क्वेसन बनाउने स्ट्रक्चर हो है। अनि हामी हेर्न सक्छौँ यहाँनिर। अब मैले चाहिँ के गरेको छु भने यो स्ट्रक्चरलाई प्रयोग गरेर मैले चाहिँ यी माथिका जुन अफर्मेटिभ सेन्टेन्सहरू छ तिनीहरूको डब्लुएच क्वेसन मैले बनाएको छु होइन। यो क्वेसनको आन्सर चाहिँ यिनीहरू हुन्छ है। जस्तै अब मैले यहाँनिर वाट, सुरुमा मैले डब्लुएच वर्ड लेखेँ, what does she sing होइन, उनीले के गाउँछिन्, अथवा what does she do पनि भन्न सकिन्छ, उनीले के गर्छिन् है, उनले के गर्छिन्, उनले के गाउँछिन्। अनि आन्सरमा हुन्छ she sings a song, उनले गीत गाउँछिन् है। अनि मैले के गरेँ, डब्लुएच वर्ड राखेँ। अनि अब यहाँनिर सी छ, सीसँग त हामीले के गर्नुपर्छ, डजको प्रयोग गर्नुपर्छ सिङ्गुलर प्रोनाउनसँग होइन। त्यो भएको कारणले हामीले डजको प्रयोग गऱ्यौँ होइन। What does she sing, अनि यो चाहिँ सब्जेक्ट भइहाल्यो होइन, यो सब्जेक्ट भइहाल्यो, यो सब्जेक्ट भइहाल्यो, यो चाहिँ भर्ब 1 भइहाल्यो होइन। त्यसै गरी यहाँनिर यसमा पनि हामीले हेरौँ दोस्रो पनि, यहाँ पनि हामी डजको प्रयोग गरेका छौँ। Where does David go to every day होइन, अनि डेभिड दैनिक रूपमा कहाँ जान्छ होइन। यहाँनिर ठाउँ आन्सरमा चाहिँ कहाँ जान्छ भनेर ठाउँ सोधिएको कारणले गर्दा हामीले यहाँनिर चाहिँ वेयरको प्रयोग गर्छौँ है। ठाउँ सोध्नको लागि हामीले वेयरको प्रयोग गर्छौँ है त। Where does David go every day, अनि डेभिड दैनिक रूपमा अथवा दिनदिनै कहाँ जान्छ भन्ने चाहिँ प्रश्न छ। यसको आन्सर हुन्छ David goes to the office every day होइन, डेभिड हरेक दिन कहाँ जान्छ, अफिस जान्छ। अनि त्यसै गरी अर्को छ I read a novel today भन्ने चाहिँ यो अफर्मेटिभ सेन्टेन्स भयो भने यसको डब्लुएच क्वेसन यस्तो हुन्छ, what do I read today होइन, म आज के पढ्छु, अथवा what do I do today होइन, म आज के गर्छु। हामी चाहिँ यहाँनिर what do I read today पनि भन्न सक्छौँ अथवा what do I do today पनि भन्न सक्छौँ है। यहाँनिर चाहिँ त्यसै मैले यहाँनिर ब्राकेटमा डु लेखिदिएको यहाँनिर चाहिँ। अनि त्यसै गरी यहाँनिर what do the boys play होइन, what do the boys play, केटाहरू के खेल्छन्, अथवा what do the boys do, केटाहरू के गर्छन् होइन, त्यो पनि भन्न सकिन्छ है। यसरी चाहिँ हामीले चाहिँ डब्लुएच क्वेसनहरू यसरी बनाउन सक्छौँ। मैले डब्लुएच वर्डहरू प्रयोग गरेको छु, त्यस पछाडि हामीले हेल्पिङ भर्ब अथवा डु र डज प्रयोग गरेको छु, त्यस पछाडि मैले सब्जेक्ट प्रयोग गरेको छु र त्यस पछाडि मैले चाहिँ भर्बको प्रयोग गरेको छु। यसरी तपाईँले यो स्ट्रक्चरलाई प्रयोग गरेर तपाईँले पनि डब्लुएच क्वेसन बनाउन सक्नुहुन्छ है। सजिलो छ, तपाईँले चाहिँ राम्रोसँग यो स्ट्रक्चरलाई अध्ययन गरेर होइन, त्यो स्ट्रक्चरलाई प्रयोग गरेर हामी बनाउन सक्छौँ, विभिन्न किसिमको डब्लुएच क्वेसनहरू हामी बनाउन सक्छौँ है। पक्कै पनि बुझ्नुभयो होला डब्लुएच वर्ड है, यहाँनिर डब्लुएच सबैमा डब्लुएच वर्ड छ। त्यस पछाडि हामीले यहाँनिर यो डु र डज मध्ये एउटा छ होइन। अब हामीलाई थाहा छ अब आईसँग डुको प्रयोग हुन्छ अनि the boys यो प्लुरल नाउनसँग डुको प्रयोग हुन्छ, त्यस कारणले हामीले डु लेख्यौँ। र हामीलाई अनि यो सिङ्गुलर प्रोनाउनसँग डजको प्रयोग हुन्छ होइन, अनि डेभिड सिङ्गुलर नाउनसँग पनि डजको प्रयोग हुन्छ। त्यो भएको कारणले हामीले यहाँ डजको प्रयोग गरेका हौँ। त्यसपछि हामीले नाउन प्रयोग गऱ्यौँ, के अरे सब्जेक्ट राख्यौँ, त्यसपछि हामीले भर्ब राखेर हामीले यसरी डब्लुएच क्वेसनहरू बनायौँ। यसरी इन्ट्रोगेटिभ सेन्टेन्सहरू सिक्ने क्रममा अब हामी चाहिँ ट्याग क्वेसनको बारेमा हामी सिक्छौँ। अब सिम्पल प्रेजेन्ट टेन्सको ट्याग क्वेसनहरू कसरी बनाउने भन्ने कुरा हामी सिक्नेछौँ। ट्याग क्वेसन भनेको नेपालीमा पुच्छ्रे प्रश्न भनिन्छ, होइन? पुच्छ्रे प्रश्न यो किन यस्तो भनिएको भन्दाखेरि चाहिँ यसको पुच्छरमा गएर अन्तमा गएर प्रश्न सोधिने भएको कारणले गर्दा यसलाई पुच्छ्रे प्रश्न भनिएको हो। अब यहाँ के हुन्छ भने नेगेटिभ स्टेटमेन्ट छ भने पोजिटिभ ट्याग हुन्छ र पोजिटिभ स्टेटमेन्ट छ भने नेगेटिभ ट्याग हुन्छ है। अब जस्तै यहाँनिर डज छ भने डजन्ट हुन्छ, डु छ भने डन्ट हुन्छ, डन्ट छ भने डु हुन्छ, डजन्ट छ भने डज हुन्छ। यसरी हामीले बुझ्ने है त। अब यहाँनिर हेरौँ है त, सी सिङ्स अ सङ, होइन? अब यहाँनिर यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभ सेन्टेन्स भयो। अब यहाँ भर्ब 5 छ, त्यस कारणले हामीले के थाहा पाउँछौँ भने यहाँनिर डजको प्रयोग हुन्छ भनेर, होइन? त्यो भएर हामीले यहाँ के गर्ने, अब यो सेन्टेन्स यताको के छ, अफर्मेटिभमा छ, त्यो भएर हामीले यसलाई डजन्ट डजन्ट त बनायौँ, होइन? अब यो यहाँनिर डजन्ट भयो, तर अब डजन्ट सी यहाँनिर प्रोनाउन छ, त्यही भएर डजन्ट सी भनिदिने, होइन? She sings a song, doesn't she, उनी गीत गाउँछिन्, के गाउँदिनन् र भनेर हामीले अन्तमा गएर प्रश्न सोधियो। त्यस कारणले यो के हो त, पुच्छ्रे प्रश्न अथवा ट्याग क्वेसन भयो। त्यसै गरी David goes to the office every day, अनि भर्ब 5 छ, त्यही भएर यहाँ पनि डजन्ट हुन्छ, डजन्ट भयो, होइन? अब यहाँनिर डेभिड छ, अब हामीले यहाँ नाउन छ भने त्यहाँ लगेर नाउन नै राख्न मिल्दैन, डजन्ट डेभिड भन्न मिल्दैन। अब यसको प्रोनाउन के हो त, ही हो, त्यही भएर डजन्ट he भनेर लेख्नुपर्ने हुन्छ, डजन्ट he है। त्यसै गरी अब यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, अब यहाँनिर I read a novel today, होइन? यहाँनिर हामीले छ यो दुइटामा हामीले डजको प्रयोग गऱ्यौँ भने यो दुइटामा हामीले डुको प्रयोग गर्नुपर्छ। हामीलाई थाहा छ आईसँग, द बोइजसँग, होइन, हामी के मतलब प्लुरल नाउनसँग हामीले डुको प्रयोग गर्छौँ। त्यो भएर चाहिँ यसको प्रोनाउन के हो त, डु हो। अब यो सबै सेन्टेन्सहरू अफर्मेटिभ छन्, त्यो भएर यिनीहरूको हामीले नेगेटिभ ट्याग बनाउनु पर्ने हुन्छ, होइन? अब यहाँनिर हामीले डुको don't भयो, होइन? अब डन्ट भयो भने अब डन्ट के, don't I है, यहाँनिर प्रोनाउन I छ, त्यो भएर I read a novel today, म आज उपन्यास पढ्छु, के पढ्दैन र भन्ने भयो है। त्यसै गरी अब यहाँनिर the boys play cricket, होइन, केटाहरू क्रिकेट खेल्छन्। अब यहाँनिर पनि हामी डुको प्रयोग गर्छौँ, त्यो भएर डन्ट हुन्छ यहाँनिर चाहिँ डन्ट, होइन? अब the boys छ, अब है, अब the boys त लेख्न मिलेन, don't the boys भन्नुहुन्छ हुँदैन। हामी के गर्ने, don't they, यिनीहरूको यो the बोइजको के अरे प्रोनाउन के हुन्छ भने दे हुन्छ, दे हुन्छ। त्यो भएर हामीले के गर्ने, the boys play cricket, केटाहरू क्रिकेट खेल्छन्, don't they, के खेल्दैनन् र भन्ने कुरा भयो, होइन? त्यसै गरी यहाँनिर पनि David goes to the office every day, होइन, डेभिड हरेक दिन अफिस जान्छ, डजन्ट he, के ऊ जाँदैन र भन्ने हुन्छ। यसरी चाहिँ हामीले यी सिम्पल प्रेजेन्ट टेन्सको ट्याग क्वेसनहरू हामी यसरी बनाउँछौँ। तपाईँले बुझ्नुहोला, जहाँ भर्ब 5 आउँछ त्यहाँ हामीले के गर्छौँ, डजको प्रयोग गर्छौँ। जहाँ चाहिँ भर्ब 1 आउँछ, होइन, अनि हामी त्यहाँ चाहिँ के गर्छौँ, डुको प्रयोग गर्छौँ। र हामीले चाहिँ नाउनलाई जस्तोको त्यस्तो लेख्दैनौँ, नाउनको प्रोनाउन लेख्छौँ। जस्तै हामीले यहाँ the बोइजको they लेख्यौँ, don't they भनेर लेख्यौँ, त्यसै गरी हामीले डेभिडको डजन्ट he भनेर लेख्यौँ। यस्तो प्रकारले हामी ट्याग क्वेसन बनाउँछौँ। यदि नेगेटिभ स्टेटमेन्ट छ भने पोजिटिभ ट्याग हुन्छ र पोजिटिभ स्टेटमेन्ट छ भने नेगेटिभ ट्याग हुन्छ, होइन? तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर she doesn't sing a song, does she, होइन? हामीले यहाँ के गर्यौँ, यहाँ नेगेटिभमा छ, हामीले यहाँनिर पोजिटिभ डज लेख्यौँ, त्यस पछाडि हामीले यो सीलाई जस्तोको त्यस्तै लेखिदियौँ, होइन, यो प्रोनाउनलाई। त्यसरी यहाँनिर the boys do not play cricket, होइन, केटाहरूले क्रिकेट खेल्दैनन्, होइन? Do they, के खेल्छन् र भन्ने भयो। यहाँनिर यतापट्टि चाहिँ अब यहाँ नेगेटिभमा छ, हामीले यता पोजिटिभमा लेख्यौँ। अनि यहाँनिर द बोइजको सट्टामा हामीले दे लेख्यौँ, होइन? हामीले the boys लेख्न मिल्दैन, हामीले नाउन लेख्न मिल्दैन। ट्याग क्वेसनमा हामीले कहिले पनि नाउनलाई जस्ताको त्यस्तै लेख्न मिल्दैन। हामीले त्यो नाउनको प्रोनाउन के हो त्यो पत्ता लगाएर हामीले त्यो लेख्नुपर्ने हुन्छ। आजको भिडियोमा हामीहरूले सिम्पल प्रेजेन्ट टेन्सको बारेमा सिक्यौँ है। सिम्पल प्रेजेन्टको अफर्मेटिभ सेन्टेन्सहरू कसरी बनाउने, होइन? अनि सिम्पल प्रेजेन्ट टेन्सको चाहिँ नेगेटिभ सेन्टेन्सहरू कसरी बनाउने, अनि सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ सेन्टेन्सहरू कसरी बनाउने, इन्ट्रोगेटिभ सेन्टेन्सभित्रमा चाहिँ यस नो क्वेसन कसरी बनाउने, डब्लुएच क्वेसन कसरी बनाउने, होइन? अनि हामीले चाहिँ ट्याग क्वेसन कसरी बनाउने भन्ने कुरा सिकेका छौँ, होइन? धन्यवाद छ तपाईँहरूले सुरुदेखि अन्तसम्म यस भिडियोलाई हेरिदिनु भयो। If you like this video, please like, comment, share and subscribe this channel. यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने चाहिँ तपाईँहरूले चाहिँ लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, होइन? अनि सेयर गर्न सक्नुहुन्छ र यस च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। धन्यवाद।